सिद्धार्थ गौतम कसरी सम्यक सम्बुद्ध बने? साधन, उपाय र विधिहरू के के थियो? How Siddhartha Gautama became a fully awakened one. What are the means, method and procedure? धेरै बुद्धहरू जन्माइसकेको बुद्ध भूमि हाम्रो देश नेपालको पुण्यभूमि लुम्बिनीमा जन्म लिएर कपिलवस्तुमा 29 वर्ष व्यतीत गरेपछि सिद्धार्थ गौतमले उद्देश्यका साथ आफ्नो सम्पूर्ण घरबार, राजकुमार हुनुको वैभव आदि छोडेर अभिनिष्क्रमण गर्नुभयो। के का लागि? चार निमित्तहरूको मूल रहस्योद्घाटनका लागि। करिब एक हप्ता जति अनुप्रिय नगरको आँपको बगैँचामा बिताएपछि मगध राज्यको राजधानी राजगृहमा गई त्यहाँबाट त्यस बेलाका नाम चलेका ध्यान साधना सिकाउने गुरु आलर कालमको आश्रममा गई ध्यान विद्या सिक्नुभयो। शरीर माध्यम खलु धर्म साधनम भने जस्तै मानिसका लागि आफ्नो शरीर नै धर्मको साधना गर्ने र स्वयंको र सम्पूर्ण ब्रह्माण्डको पनि सत्यता र नियम जान्ने साधन वा माध्यम हो। त्यसैले आफ्नो शरीरभित्र नै सूक्ष्म रूपमा समग्र ब्रह्माण्ड निहित हुने हुनाले तथा ब्रह्माण्डे यथा पिण्डे, ब्रह्माण्डमा जे छ पिण्डमा पनि त्यही छ। As in heaven, so on earth. आलर कालमले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान र आकाशनन्यायतन, विज्ञानन्यायतन, अकिञ्चनन्यायतन ध्यान विधिहरू सिकाए। सिद्धार्थ पनि पूर्ण लगनका साथ अभ्यास गरी ध्यानमा सजिलै प्रवेश गर्न सक्ने भए। उपरोक्त ध्यान विधिहरूद्वारा मानिसहरूलाई दुखी तुल्याउने नकारात्मक भावनाहरू, नेगेटिभ इमोसन्सहरू वा भावहरूमाथिको नियन्त्रण प्राप्त गर्ने सामर्थ्यताको विकास भएर गयो। आजकलको विज्ञानको भाषामा भन्दा लिम्बिक ब्रेन वा म्यामलियन ब्रेन वा एमिगडाला, हिप्पोक्याम्पस, हाइपोथ्यालेमस नियन्त्रणमा आयो। मनोविज्ञानको भाषामा भन्दा अफेक्टिभ प्रोसेस या रिसाउने, खुसाउने, डराउने, लाज मान्ने, विरक्तिने, उत्तेजित हुने, छक्कै पर्ने, वाक्कै हुने, ईर्ष्यालु हुने, लोभ लाग्ने, माया लाग्ने, घृणा लाग्ने र काम भोगको इच्छा हुने जस्ता लोअर सेन्टर अथवा मस्तिष्कका तल्लो सेन्टरहरूबाट सिर्जित हुने जे जति भावनाहरू छन् तिनीहरूमाथिको पकड पनि बलियो भएर आयो। मन अति नै शान्त र शीतल बनाउँदछ यस चार प्रकारका ध्यान भावनाहरूको अभ्यासले। आयतनहरूको साधनाको फलस्वरूप मनमा उठिरहने विभिन्न प्रकारका विचार, तर्कना र चिन्तनहरू पनि घटेर गयो। न्युरोसाइन्सको भाषामा मस्तिष्कको माथिल्लो खैरो भाग कोर्टिकल ब्रेन वा नियोकोर्टेक्स विकसित र सन्तुलित भएर आयो। मनोविज्ञानको भाषामा भन्दा कग्निटिभ अथवा थिङ्किङ प्रोसेस सन्तुलित भएर आयो। सोच विचार गरिरहने, स्मरण गर्ने, धारणा बनाउने, निर्णय लिने अनि समस्याहरूको समाधान गर्ने, फरक छुट्याउने, भेदबुद्धि र स्वार्थ वा आत्मकेन्द्रित सोच जस्ता मानसिक प्रक्रियाहरूमाथि पनि विजय प्राप्त भयो। चित्त निर्मल हुँदै गयो। सायद पूर्वजन्मको संस्कार र पारमिता धर्मले होला, छिट्टै नै मार्गफल प्राप्त गर्न लागे र ध्यान लाभी भए। पञ्चनिवरणहरू, the five mental hindrances अथवा कामाच्छन्द, व्यापाद, उद्धच्च कुक्कुच्च, थीनमिद्ध, विचिकिच्छ आदि कमजोर भएर गयो र मनमाथि उसको पकड निष्प्रभावी भयो। पञ्चनिवरण भनेकै वास्तवमा भावनासँग सम्बन्धित कुराहरू हुन्, जसले मन वा चित्तलाई शान्त र एकाग्र हुन नदिई तरङ्गित र चञ्चल वृत्तिको, व्याकुल र शुद्धि वा होसलाई छोप्ने र बेहोसीमा लैजाने, उत्तेजित बनाउने र खिन्न बनाउने अनि साथसाथै व्यक्तिमा इन्द्रिय सुखको भोग वा लालसा जगाउने काम गर्दछ। त्यसैले यो नै मनको आधारभूत क्लेश, बेसिक डिफाइलमेन्ट्स वा कभरिङ्स हो। पञ्चनिवरण पनि हटेर गयो। चित्त शान्त र निस्तरङ्गित भयो। मन अति नै एकाग्र, वान पोइन्टेडनेस र पुरा शरीर नै एक प्रकारको मादकतापूर्ण नशा लागे जस्तो भयो। दुःख पीरहरू जति सबै बिर्सिएर गए। मनको शिखर अनुभव, एपेक्स स्टेट अफ माइन्ड को प्राप्ति भयो। पाँच प्रकारका ध्यानाङ्ग अर्थात् ध्यानका अङ्गहरू, कन्स्टिच्युएन्ट्स अफ मेडिटेसन, जस्तै वितर्क, विचार, प्रीति, सुख र एकाग्रताले ठाउँ लियो, जसले गर्दा मनमा सुख र शरीरमा विश्रामको स्थिति बन्यो, आनन्दको स्थिति बन्यो। एक एक गरेर स्वयं आफैले पनि सप्तबोधाङ्ग अर्थात् सात प्रकारका बोधका अङ्गहरू, the seven factors of awakening, सति, धम्म विकाय, वीर्य, प्रीति, पस्सद्धि, समाधि र उपेक्षा आदिको प्रयोग गर्नुभयो।
तर पनि यत्रो ध्यान साधनामा पारंगत सिद्धार्थको मन मानेन र अझै गहिराईमा र समग्रतामा नै बुझ्ने अभिलाषा लिएर अर्का नाम चलेका उदक रामपुत्त
या उदक रामपुत्र
कहाँ जानुभयो। तर उदक रामपुत्तले पनि आफूले चार प्रकारका ध्यान अर्थात् ध्यान र तीन प्रकारका आयतनहरूको साधना विधि मात्रै जानेको, तर आफ्ना गुरुले भने त्योभन्दा पनि एक तह अगाडिको समाधि लाभ गरेको, अहिले भने स्वर्गवास भइसकेको बताएपछि त्यही नै बसी साधनारत भए र छिट्टै नै त्यो समाधि नैव संज्ञा न संज्ञायतन, neither perception nor no perception को पनि प्राप्त गरी छाडे। ध्यानाचार्य उदकराम पुत्त त दङ्ग परेर हर्षित हुँदै, मेरो पूज्य गुरुवरले प्राप्त गरेको तर मैले जति कोसिस गर्दा पनि प्राप्त गर्न नसकेको समाधि लाभ तपाईँले गरेपछि अब म गुरु होइन, तपाईँ पो मेरो गुरु समान हुनुभयो। अब यही आश्रममा बसी हामी सबैको गुरु हुनुहोस् र हामीलाई मार्ग निर्देश गर्नुहोस् भनेर बिन्ती गर्यो। तर सिद्धार्थले शालीनतापूर्वक आफ्नो अभिनिष्क्रमणको लक्ष्य र उद्देश्य अनुरूप खोज पूरा भइ नसकेको हुनाले गुरु भई बस्ने कुनै इच्छा ममा छैन, म बिदा हुन्छु भनी बिदा भए। त्यसपछि उरुवेलको जंगलमा गई सुरुमा केही नाम मात्रको अन्न र पानी लिएर कठोर तपश्चर्या गर्न थाले, जसलाई बौद्ध साहित्यमा दुष्करचर्या, अंग्रेजीमा एथेटिसिजम भनेर भनिन्छ। सोही स्थानमा केही समयपछि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेमा हामीले पनि त्यसको लाभ लिई जीवन धन्य बनाउन पाइन्छ कि भन्ने आश गरी पाँचजना व्यक्तिहरू प्रव्रज्या ग्रहण गरी सोही ठाउँमा आएर साधनारत भए, जसमा सिद्धार्थ गौतम पछि चक्रवर्ती राजा नभई श्रमण भिक्षु नै बन्छन् र बुद्धत्व पनि लाभ गर्छन् भनेर ठोकुवा गर्ने ज्योतिषी कौण्डन्यले नै अन्य चारजनालाई समेत लिएर आएको थियो। उनीहरूलाई पछि पञ्चवर्गीय भिक्षु भनेर जानिन्छ र सम्मान गरिन्छ, किनकि भगवानको पहिलो धर्मचक्र प्रवर्तन वा उपदेशहरू सुरुमा यही पाँचजना ब्राह्मणहरूले पाउन सके। सुरुमा थोरै नाम मात्रको खाना खाएर साधना अगाडि बढाए, तर पछि पछि त खाना पनि नखाई पूर्ण निराहार उपवास गर्नतिर लागे। शरीर सुकेर हाड र छाला मात्रै बाँकी रह्यो, तर पनि लक्ष्यको प्राप्ति भएन। त्यसपछि अझ दुष्कर चर्या, श्वासलाई समेत लगातार रोक्ने कुम्भक साधना विधि गर्नतिर लागे। पोषणको कमीले कमजोर भएको शरीर, त्यसमाथि श्वास नै रोकेपछि एकाएक बेहोस भई भुइँमा पल्टिए। व्यक्ति बेहोस भई लडेपछि श्वासलाई रोकिराख्न सम्भव हुँदैन। तब प्राकृतिक रूपले नै पुनः श्वास प्रश्वास सुरु भयो र केही बेरसम्म अचेत भई लडेपछि बिस्तारै होसमा आए। सम्झे कि यस्तो दुष्कर तपश्चर्या गरेर सम्बोधि लाभ कदापि हुन सक्दैन, यो त अति एक्सट्रिम हो भन्ने ठानी भिक्षा मागी प्राण धान्न सुरु गरे। पञ्चवर्गीय भिक्षुहरूले गौतमले साधना गर्न सकेन, ऊ अब साधनाबाट च्युत भयो, अब उसबाट हामीले केही आश नगरे हुन्छ, बरु हामी नै यस क्षेत्रमा नै नबसी अन्यत्र गएर आफै ज्ञान प्राप्तिको लागि कठोर तप गरौँ भनी पाँचैजनाले छोडेर गए। त्यसै बखत उरुवेलकै सेनानी गाउँको मुखियाकी छोरी सुजाताले आफूले मागेको वर वा मनोकांक्षाहरू पूरा भएकोले वरको रूपमा पूजा गर्न भनी आउँदा एकजना तेजस्वी साधकलाई वरकै रूपको फेदमा शान्तसँग बसिरहेको देखि आफूले चढाउन भनी ल्याएको खीर सुनको थालीमा पस्केर अर्पण गरी धन्य धन्य भइन् र गौतमले पनि नैरञ्जना नदीको किनारमा गई सो खीर खाए। दिनभरि यसै चुप लागेर बसे, तर सम्झे आफू बालक नै छँदा आफ्नो पिताजी राजा शुद्धोधनले असारे रोपाईमा स्वयं राजाले नै हल चलाएर हर्ष बढाई गर्ने कार्यक्रममा एकाएक पूर्वजन्मको साधनाको फल र पारमिता धर्मको प्रभावले जामुनको रुख तल सुसारेहरूले आफूलाई सुताएर गएकोमा पलटी कसेर बस्न मन लागेको र ध्यानमग्न भएको त्यस अवस्थालाई सम्झेर सोही विधि अपनाएर अभ्यास गर्ने मन बनाई साँझतिर बोधगयाको पिपलको रुख बोधिवृक्षको फेदमा पूर्वतर्फ फर्केर चिने जानेको सोत्थिय नामको गोठालोले आफूलाई दिएको 8 मुठा घाँस बिछ्याएर ध्यान गर्न सुरु गरे। ध्यानको गहिराईमा उत्रिन सुरु गर्नु अगावै नै दृढ संकल्प अधिष्ठान पनि गरे। मेरो शरीरमा रहेको यो मासु, रगत, नसाहरू आदि सबै सुकेर नै किन नजाओस्, हड्डी समेत गलेर नै किन नजाओस्, सम्बोधि अर्थात् सर्वज्ञताको ज्ञान वा कम्प्लिट नलेज प्राप्त नगरेसम्म म अब यहाँबाट कदापि उठ्ने छैन। त्यसपछि आनापान सती सहितको समता र विपश्यना ध्यान भावनाद्वारा एक एक गरेर ध्यान चक्षुले विशेष रूपले तलमाथि दायाँ बायाँ सबै आयामहरूबाट घुमाई घुमाई हेर्न सुरु गरे।
देह शरीरलाई निहाले, वेदना संवेदना र यसको स्वभाव धर्मलाई निहाले, चित्त वा मन, विचार र भावना र अन्त्यमा सत्य वा धर्मलाई निहाल्न सुरु गरे। स्थूलदेखि लिएर सूक्ष्मसम्म र सूक्ष्मदेखि लिएर सूक्ष्मोत्तरसम्म हेर्दै गर्दा मनमा बाँकी रहेका जन्म जन्मका क्लेशहरू सबै नै नासिएर गए। सूर्यको प्रकाशले जगतको अन्धकार नाश भए जसरी नै मन र चित्तमा भएको अन्धकार र क्लेशहरू सबै नै नाश भएर गयो। वैयक्तिक चेतना अनन्त चेतनासँग एकाकार भयो। सत्यबोध वा पूर्ण प्रज्ञाको उदय भयो। भूत, भविष्य र वर्तमान तिनै कालहरूको विषयको प्रत्यक्ष ज्ञान भयो। पूर्वजन्महरूको ज्ञान पनि प्राप्त भएर आयो। दोहोऱ्याई तेह्र्याई गरेर पुनः शरीरको स्वभाव धर्मलाई जाने, वेदनालाई, सेन्सेसन्स र फिलिङ्सहरूलाई जाने, त्यसको स्वभाव धर्मलाई पनि जाने, मन यानि कि विचारहरूलाई पनि जाने, यसको उदय व्यय र सङ्ग्रहलाई पनि बोध गरे। आफ्नो शरीरको धर्मदेखि लिएर सम्पूर्ण चराचर जगत र विश्व ब्रह्माण्डमा व्याप्त विश्व ब्रह्माण्डीय नियम र कानूनहरूको धम्मलाई जाने, मनरहित अवस्था वा चरम शून्यताको अवस्थाको प्राप्ति भएर आयो। संज्ञा वेदयित निरोध, cessation of perception, sensation and फिलिङ्सको अवस्था प्राप्त भयो। भौतिक विज्ञानको नजरले हेर्दा तरङ्ग वा छालको अवस्था, क्वान्टम स्टेट अफ एक्जिस्टेन्स भन्दा पनि परको स्थितिको प्राप्ति भयो र त्यसै रातमा प्रतीत्य समुत्पाद चक्रको नियमको पुरापुर ज्ञान भएर आयो। जीवन मुक्त भयो, सम्बोधि लाभ भयो, परम बोधको स्थिति बन्यो, सर्वज्ञताको ज्ञान भयो। तथागत न कतैबाट आएको हो, न अब कतै जानुपर्ने नै छ, आवागमन नै नभएको स्थितिको लाभ भएर आयो। अमता जसको जन्म नै हुँदैन, अजन्मा र असङ्गता जसको मृत्यु नै हुँदैन, अमर अमृतको अवस्थाको प्राप्ति गरे, साक्षात्कार गरे। यस संसारमा महाकरुणावश भौतिक रूपमा शारीरिक यात्रा गरे तापनि समय र स्थान, टाइम एन्ड स्पेसको प्रभावबाट मुक्त रहेर क्लेश वा अशुद्धिहरूले पुनः बिटुल्याउन सक्ने छैनन्। जीवन कमलको फूल जस्तो भयो। निर्वाण धर्म, चित्त चेतसिकहरू सबै नै अकम्पित, नहल्लने नकाम्ने दीप शिखा जस्तो भएर आयो। परम सुख र परम आनन्दको स्थिति लाभ भयो। जन्म र मरणको दुष्चक्रबाट सदा सदाका लागि पार भएर गए। दग्ध बीज भए, बिउ नै डढेर गयो। सारा अस्तित्व नतमस्तक र मन्त्रमुग्ध भयो। धरतीमा एउटा अत्यन्त दुर्लभ घटना घट्यो। यस संसारमा बुद्धहरू धेरै भए र आफ्नो अन्तस्करणको ज्योति जगमगाए, तर जसले आफूभित्रको ज्योतिले अन्य धेरैको ज्योतिहरू पनि जलाउने र अन्धकारलाई नाश गर्ने काम गर्यो, त्यो व्यक्ति नै सम्यक सम्बुद्ध हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्य। आजलाई।